प्रिय भाइ बहिनीहरू, अब क्वेसन एग्रिकल्चरको जस्तो आएको थियो त्यस्तै खाले आज चौथो सिफ्टमा आएको डिटो क्वेसनहरू पाँचवटा छ। पाँचवटा जे आएको थियो त्यही छ, अरू दोहोरिन्छ, अरू कुराहरू म बिस्तारै राखिदिन्छु। आज चौथो सिफ्टमा आएको क्वेसनको बारेमा सुवागी है, सुवाईको बारेमा राखिदियो। सुवाईको बारेमा यो चाहिँ हामीले राम्रोसँग जान्नु पर्यो, फेरि दोहोऱ्याइदिन सक्छ है प्रिय भाइ बहिनीहरू। अब यता हेरौँ, यतातिर हेरौँ बोर्डतिर कस्तो आएछ क्वेसन भन्ने कुरामा डिटो यही हो है, दायाँ बायाँ नहेरिकन हेर्नुहोस् यहाँ। यो मुवासे थ्यानमा सोधेको है, मुवासे थ्यानमा सोधेको छ। पुरी नामेन आगलागी भएमा मन्ज पहिला सुवागिरुल सुवागीलाई खाज्या उम्निदा भनेको लिएर आउने, पहिला सुवागीलाई लिएर आउनु पर्यो। त्यसपछि कुरेको अनि आन्जन पिन भनेको सुरक्षित पिन है, त्यो पिन हुन्छ पिनलाई। अनि पोबुनु निकालेपछि त्यसलाई उखेलेपछि निकालेपछि होसुरुल, होसु भनेको पाइप, पाइप हुन्छ यस्तो पाइपलाई फुरी नान खोस्रो आगलाई भएको ठाउँतिर ह्याङ आगे हाम्निदा त्यसा दिशातिर फर्काउने, ह्याङ भनेको फाङ ह्याङबाट ह्याङ भनेको है दिशा। अनि माझीमाको अन्त्यतिर सोन्जाबी रुल, सोन्जाबी भनेको ह्यान्डल, ह्यान्डललाई नुल्ल, ह्यान्डललाई थिची दबाई याक्चेरुल फुन्साम्निदा भने, याक्चे भनेको त्यो भित्र भएको स्वाइको भित्र भएको एउटा धुलो हुन्छ, पाउडर हुन्छ, त्यो पाउडरलाई फुन्साम्निदा भनेको छर्ने, बुझ्नुभयो? यो हामीलाई आज चौथो सिफ्टमा आएको क्वेसन हो है प्रिय भाइ बहिनीहरू। हेर्नुहोस् यहाँ, पुरी नामेन मन्ज सुवागिरुल खाजा उम्निदा पुरीको आन्जन पिरुल पोबुन हु होसरुल पुरी नानकोस्रो ह्याङ आगे हाम्निदा माझीमाक्रो सोन्जाबिरुल नुल्ल याक्चेरुल फुन्साम्निदा। अब यो के को बारेको हेर्नुहोस् त, वाजे येबाङ फाङफप सुवागी सायोङ फाङफप अनि वाजे सिङ्गो चल्छ र सोबाङक्वान सिकप सोगे, कुन हुन्छ सही उत्तर ल भन्नुहोस् त प्रिय भाइ बहिनीहरू। यो चाहिँ पत्ता लगाउनु पर्यो, किन भन्दा फेरि पनि दोहोऱ्याइदिन सक्छ सुवाईको बारेमा। अब वाजे येबाङ फाङपप भनेको आगलाईको रोकथामको तरिका, आगलाईको रोकथामको तरिका, अनि सुवागी सायोङ फाङपप सुवाईको प्रयोग गर्ने तरिका, अनि वाजे सिङ्गो चल्छ आगलाईको उजुरीको प्रक्रिया र सोबाङक्वान सिकप सोके भनेको सोबाङक्वान भनेको आगो निभाउने मानिसको पेसाको परिचय। कुन हुन्छ सही उत्तर भन्नुहोस् त ल, पत्ता लगाउनु भयो होला। सुवागी सायोङ फाङपप, सुवागी सायोङ फाङपप सही उत्तर 2 नम्बर, बुझ्नुभयो? यो इक्जाममा फेरि पनि दोहोऱ्याइदिन सक्छ है, याद गर्नु होला। अब अर्को क्वेसनमा जाउँ। यो पनि हेर्नुहोस् है, यो पनि त्यही सिटमा, एउटै सिटमा आएको क्वेसन हो, फेरि दोहोऱ्याइदिन सक्छ। यो धेरैचोटि मैले राखिदिएको पनि छु पहिला पनि, त्यही पनि फेरि यो तरिकाको आयो भनेर उहाँ भाइले भन्यो कारणले गर्दा मैले ठ्याक्क डिटो त्यही राखिदिएँ है त। ल हेर्नुहोस्, पत्ता त लाउनुहुन्छ तैपनि अवै भनेको छ, नासारुल भनेको छ है, पेचलाई, अनि छोइगना कस्ने वा फुल्ते भनेको चाहिँ खोल्ने बेलामा, कस्ने वा खोल्ने बेलामा सायुङ प्रयोग गर्ने खङ्गु इम्निदा औजार हो। खागुरुल फर्निचरलाई भन्नाले फर्निचरलाई छोरी वा आगना भनेको चाहिँ एसेम्बल गर्दा जोड्दा वा खिगेरुल मेसिनलाई सुरी हाल्ते मर्मत गर्ने बेलामा छाजु प्राय सायुङ तेमिदा प्रयोग हुन्छ। ल हेर्नुहोस्, माङ्ची भनेको के हो त? घन हो। अनि फेन्ची भनेको पेन्चिस, अनि थोप भनेको आरा र दुराइब भनेको ड्राइभर, स्क्रु ड्राइभर के। हेर्नुहोस् त, पेचकिलालाई कस्ता वा खोल्दा प्रयोग गर्ने औजार हो र अब यो फर्निचरलाई जोड्दा वा मेसिनलाई मर्मत गर्ने बेलामा प्रयोग गरिन्छ भनेपछि के भयो त? यो चाहिँ दुराइब भयो है, दुराइब सही त 4 नम्बर। याद गर्नुभयो, यो इक्जाममा सोधेको क्वेसन हो। अरू पनि छन् क्वेसनहरू, अब हेरौँ। अब हेर्नुहोस् त, यो इट्टा हो, इट्टा बारम्बार सोधेको क्वेसन हो, बारम्बार सोधेको छ। यसको अविमा पनि सोध्न सक्छ, म अविमा फेरि राखिदिउँला। नेमो भन्छ क्या, नेमो भनेको चारपाटे आकारको हुन्छ भनेर भनिदिन्छ यसमा, याद गर्नु होला। नेमो भन्यो भने इट्टा भनेर बुझ्नुपर्छ। यो चाहिँ सिधै चित्रमा सोधेको क्वेसन हो है। हेर्नुहोस् त, फाउम खुरिमल फोको आलमाजुन घसुल खोजी चिप्सी भने चाहिँ चिन्नुहुन्छ। अब हेर्नु, कङ्क्रिट भनेको कङ्क्रिट, छलगुन भनेको छल रड, अनि फेक्तोल भनेको इट्टा र सिमेन्ट भनेको सिमेन्ट। बुझ्नु भएको छ? यसको के भयो? सही उत्तर कुन भयो भन्नुहोस् त? फेक्तोल भयो है, फेक्तोल भनेको इट्टा, यसमा त खास कन्फ्युज छैन। अर्कोमा जानुहोस्, ल अब यसमा जानुहोस् है त, यो मिलाउनु पर्यो। अब फिस्तान माल भनेको छ, यो धेरैचोटि सोधेको क्वेसन है, बारम्बार दोहोरेको दोहोरे दोहोरेको दोहोरै गरेको छ यो क्वेसन। हेर्नुहोस् त, आजु भनेको के हो? आजुमा छोगुम, यो फिस्तान माल भनेको छ है, मानी अनि छाजु र नमु। ल भन्नुहोस् त, अब आजु र नमु भनेको सिमिलर वर्ड हो, याद गर्नु। मानी हुँदैन है, मानी भनेको धेरै, आजु र नमु भनेको ज्यादै भन्ने अर्थ लाग्छ, ज्यादै, बुझ्नुभयो? मानी हुँदैन, नमु हुन्छ है, याद गर्नु। आज सोधेको क्वेसन नमु, आजु नमु। अब अर्कोमा जाउँ। अब यो पनि सोधेको क्वेसन हो है, हेर्नुहोस् त। ए फिनखाने तुर्काल काजाङ आलमाजुन गसुल खुर्सी भनेको छ, यस्तो दिएको छ, यहाँ छल छ, अनि यहाँ फिनखाने छ, अनि छाङवा भनेको छ गम्बुट, गी यन अनि थान र के हुन्छ भन्नुहोस् त ल, पत्ता लगाउन सक्नुहुन्छ? बुझ्नुभयो त? ल हेर्नुहोस् त, ए छल छ अनि यहाँ फिनखाने छ छाङवा, अनि गी यन अनि दान र फान। सही उत्तर कुन हुन्छ? यो पत्ता लगाउनु पर्यो हजुरहरूले। सही उत्तर कुन भयो? पत्ता लगाउनु भयो? यसको सही उत्तर 2 नम्बर भयो है, छरेन हुन्छ, छरेन हुन्छ। छरेन छाङबा भनेको यहाँ छ नि त, लोगो हेर्नु त, यो बिजुलीमा बिजुलीको काम गर्दा लगाउने एउटा गम्बुट हो, बुझ्नुभयो? बिजुलीको काम गर्दा लगाउने यो गम्बुट हो। यो धेरैचोटि इक्जाममा सोधेको छ, याद गर्नु होला भाइ बहिनीहरू। यसरी अब हामीले बुझ्नु पर्यो है, यसरी हामीलाई इक्जाममा यस्ता कुराहरू सोधिरहेको छ, त्यही भएर यी कुराहरूलाई एकदमै ध्यान दिएर राम्रोसँग पढ्नु पर्यो। नयाँ नयाँ कुराहरू मैले क्रमशः राख्नेछु जो कन्फ्युज लाग्छ। र आज चाहिँ खिम्चीको बारेमा पनि लङ प्यासेजमा सोधेको थियो भन्नुभएको थियो, त्यो समय आज भ्याइएन। खिम्चीको बारेमा पहिला पनि मैले राखिरहेको छु। खिम्ची भनेको चाहिँ यहाँ बुझिहाल्नुहुन्छ। त्यसै गरेर सङफ्यानको बारेमा पनि सोधेको थियो भन्नुभएको थियो। सङफ्यानको बारेमा पनि मैले फेरि अर्कोचोटि म राख्नेछु। किम्ची सङफ्यान अब तक्कुको बारेमा सोधिदेला, अरू के को बारेमा सोधिदेला, मियाको बारेमा सोधिदेला, तिमीले हेर्दै गर्नुहोला। हाम्रो केपिटाइम इन्स्टिट्युटलाई सब्सक्राइब गर्न नछोड्नुहोला। यस्तै नयाँ नयाँ कुराहरू गर्नेछु। भोलि पर्सि हुने भाइ बहिनीहरूले पनि राम्रोसँग नआत्तिकन दिनुहोला। धेरैले टिप्स दिन्न सर, टिप्स दिनुहोस् भन्नुहुन्छ। टिप्स होइन, तपाईँ नआत्तिकन आफूले जानेको कुरा प्रस्तुत गर्नु भने पास हुनुहुन्छ। ढुक्क हुनुहोला, ढुक्क हुनुहोस्, दायाँ बायाँ गर्नै पर्दैन, नआत्तिकै नडराइकन दिनुहोला। म आज यति गरेँ, 감사합니다।